तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
यसले सन्देश पनि दिन्छ होइन, मोटा मोटा लुगाहरू लगाउनु पर्ने दिनहरू गए। अब सो मलाई नर्मल कपडाहरू युज गर्न मनपर्ने भएको कारणले गर्दाखेरि होली विशेष नै लाग्छ मलाई। अब बिएससी फिजिक्स पढ्न काठमाडौँ पठाउनु भएको थियो, तर त्यही ताका मैले थ्री इडियट्स हेरेपछि चाहिँ अब म म्युजिकमै लाग्छु भनेर अगाडि बढेको। खास चलचित्र शत्रु गतेलाई हेरिदिनु हुनेछ। एकदमै राम्रो चलचित्र बनेको छ। महाजोडी हुनुहुन्छ किरण केसी, दिपक दाई, दिपा दिदी, पलजी होइन, आँचल, प्रियङ्का लगायत धेरैजना कलाकार हुनु। अब पक्कै पनि आफूले सोचेको जस्तो भइरहेको छ सबै कुरा होइन, अझै योभन्दा धेरै गर्नु छ। खुसी छु, योभन्दा धेरै माथि जानको लागि पनि अझै मेहनत गर्नुपर्छ मैले र गरी पनि रहेको छु।
नमस्ते, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण दर्शकबिनालाई स्वागत छ। म अनिता शाह अनि आज मसँग हुनुहुन्छ अहिलेको युवा पुस्तामा आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएको सङ्गीतकार तथा गायक टङ्क बुढाथोकी। हामी उहाँलाई स्वागत गर्दछौँ। टङ्कजी, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
Thank you so much.
सन्चै हुनुहुन्छ?
एकदमै ठिक छु।
चितवनमा आउनुभएको छ अनि अहिले होलीको माहौल छ। सर्वप्रथम तपाईँलाई happy Holi.
Thank you so much. तपाईँलाई पनि ह्याप्पी होली अनि यतिखेर हामीहरूलाई हेर्नुहुने सम्पूर्णलाई ह्याप्पी होली भन्न चाहन्छु।
ओके, होली कतिको मनपर्ने चाडको रूपमा लिनुहुन्छ?
मनपर्छ, यो जाडो सकिएको यसले सन्देश पनि दिन्छ होइन, मोटा मोटा लुगाहरू लगाउनु पर्ने दिनहरू गए। अब सो मलाई नर्मल कपडाहरू युज गर्न मनपर्ने भएको कारणले गर्दाखेरि होली विशेष नै लाग्छ मलाई। अब
ओके, होलीको कुरालाई छोडौँ र यो समय हामी अहिले रूपै मोहनीको कुरा गरौँ है। रूपै मोहनी गीतले अहिले धेरै नै चर्चा परिचर्चा पाइरहेको छ। कस्तो लाग्छ यो सबै चर्चा परिचर्चा पाउँदा सुन्दा?
एकदमै अब यो रूपै मोहनीको जुन अहिले सक्सेस हामीले पाएका छौँ चलचित्र शत्रु गतेमा, योले एकदमै एक्साइटेड पनि छु। काम गर्ने अझ जिम्मेवारी थपिएको छ ममा, राम्रो राम्रो काम गर्नुपर्छ भन्ने हुन्छ नि, मैले अझै काम गरेर देखाउनु पनि पर्नेछ। सो ह्याप्पी छु म पनि, सम्पूर्ण टिम हामी सबैजना यो रूपै मोहनीको यो सक्सेसले गर्दाखेरि अझै नै चलचित्रलाई यो देखि लिएर सबै राम्रो हुन्छ भन्नेमा हामी लागिरहेका छौँ।
ओके, एकदम धेरै अनि सोचेको भन्दा पनि बढी सफलता अनि एकदम धेरै भ्युवर्सहरू कमाइरहनु भएको छ है। निकै राम्रो बनेको छ गीत पनि फेरि, अनि शत्रु गते अब चाँडै नै रिलिज हुँदै पनि छ। अनि विशेष गरिकन यो गीतको लाई लिएर केही कुराहरू छ जुन कुरा हामी दर्शकहरूको बिचमा तपाईँले?
त्यो कुरा नगरौँ, विवादका कुराहरू त आएका होइनन् होइन, त्यो केही कुराहरू गर्नु पर्दैन, त्यो क्लियर भइसकेको छ।
ओके, हुन्छ, धन्यवाद। अनि विशेष गरिकन चाहिँ अहिले तपाईँले आफ्नै स्टुडियो खोलेर पनि बस्नुभएको छ, स्टुडियो 9। के कतिको बिजी अनि कस्तो किसिमको छ त्यसकै बारेमा बताइदिनु।
स्टुडियो 9 पुतली सडक चोकमा छ मेरो स्टुडियो चाहिँ होइन। सो त्यहाँनिर म मेरो आफ्नो कामहरू गर्ने गर्छु, मेरो एरेन्जमा रहेका मैले सङ्गीत गरेका कामहरू, चलचित्रको कामहरू अनि नन फिल्मी कामहरू पनि भइरहन्छन्। सो आफ्नो काम आफ्नो स्टाइलले गरिरहेको छु होइन, खाली प्राय हुँदिनँ म।
हजुर, हुन्छ। अनि विशेष गरिकन अब कम समयमै भनौँ भने कम उमेरमा नै यति किसिमको चर्चा परिचर्चा हजुरले नेपाली इन्डस्ट्रीमा पाइरहनु भएको छ। यस्तो किसिमको चर्चा परिचर्चाले कस्तो किसिमको फिल हुन्छ?
अब पक्कै पनि आफूले सोचेको जस्तो भइरहेको छ सबै कुरा होइन, अझै योभन्दा धेरै गर्नु छ। खुसी छु, योभन्दा धेरै माथि जानको लागि पनि अझै मेहनत गर्नुपर्छ मैले र गरी पनि रहेको छु।
अनि यो फिल्डमा आउने तपाईँको इच्छा सानैदेखि म यस्तो गायक बन्छु, सङ्गीतकार बन्छु, म यस्तो गर्छु भन्ने थियो कि बिचमा आएर भयो कि के भयो, केही बात आइदिनु?
सानैबाट यस्तो सङ्गीतमा लागिएला होइन, सङ्गीतकार भइएला, गायक भइएला भन्ने त थिएन, तर 63-64को जनआन्दोलनको कारणले गर्दाखेरि अलिकति पढाइमा हुन्छ नि नराम्रो असर पारेको कारणले गर्दाखेरि त्यही टाइमबाट चाहिँ म्युजिकप्रति इन्ट्रेस्ट बढ्न गएपछि मैले सबै कुराहरू सिक्दै बुझ्दै आज चाहिँ यहाँसम्म आइसकेको छु।
ओके, भनेपछि तपाईँको जर्नीलाई हेरौँ भनेदेखि इन्ट्रेस्टको विषय चाहिँ थिएन, तर पनि तपाईँ हामीले इन्टरभ्यूहरूमा हेर्दै आएको जस्तो तपाईँ त्यो थ्री इडियट फिल्मबाट चाहिँ एकदम उत्साहित भएर यो क्षेत्रमा आउनुभएको के यो एकदम साँच्चै हो?
एकदमै सही। यो चाहिँ थ्री इडियट्स हेरेको भोलिपल्ट चाहिँ म saint Xavier's college BSc physics गरिरहेको थिएँ होइन। सेन्ट जेभियर्स पढ्दा पढ्दै मैले थ्री इडियट्स हेरेको भोलिपल्ट चाहिँ म्युजिकमा लाग्छु भनेर म्युजिकतिर यसरी आजसम्म काम गरिरहेको छु।
भनेपछि त्योभन्दा अगाडि नहेर्नुभन्दा अगाडि चाहिँ त्यस्तो केही पनि थिएन?
त्योभन्दा अगाडि मैले एल्बमहरू गरेको थिएँ होइन, केही गीतहरू लोकल हाम्रो झापामा होइन एल्बममा हिटहरू थिए, तर अब यसरी लाग्छु नै भन्ने थिएन। अब सामाजिक परिवेश घरहरूको हुन्छ नि कारणले गर्दाखेरि पढ्नुपर्छ नै भन्ने टाइपको फिल भएको कारणले गर्दा फेरि मलाई बुवाहरूले बिएससी फिजिक्स पढ्न काठमाडौँ पठाउनु भएको थियो। तर त्यही ताका मैले थ्री इडियट्स हेरेपछि चाहिँ अब म म्युजिकमा लाग्छु भनेर अगाडि बढेको खास।
ओके, एकदमै रमाइलो जर्नीको कुरा गर्नुभयो। अब हामी गायक तथा सङ्गीतकारसँग कुरा गर्दैछौँ अनि एउटा गीत नसुन्ने त कुरै पनि भएन। म चाहिँ हजुरलाई के भन्न चाहन्छु भने विशेष गरिकन अहिले यो नेपाली फिल्म इन्डस्ट्रीमा तपाईँलाई मनपर्ने गायक चाहिँ को हो? तपाईँ बाहेक
झन्डै म आफै भन्न लागेको थिएँ होइन। सबैजना राम्रो हुनुहुन्छ, राजपाल दाई, सुगम पोखरेल होइन, शिव परियार दाई, प्रमोद खरेल, सबै राम्रो हुनुहुन्छ।
अनि आफ्नो एउटा बेस्ट मलाई चाहिँ उहाँ चाहिँ एकदम मनपर्छ भन्ने
अनि मैले चलचित्रमा प्लेब्याकको हिसाबले चाहिँ अब मलाई उदितनारायण दाई सबैभन्दा बेस्ट लाग्छ।
अनि गायिकाको रूपमा
सबैजना राम्रो हुनुहुन्छ होइन। अहिले अब नाम यसको उहाँको लिनुभन्दा पनि मलाई सबैजनाको मनपर्छ।
ओके हुन्छ। अनि आफैको गीतभन्दा पनि अहिले उदितनारायण झाकै कुनै एउटा गीत गाउन पाए राम्रो हुन्थ्यो कि?
त्यो पनि हुन्छ। मैले प्राय पहिला पहिला प्र्याक्टिस गर्दाखेरि उदित दाईकै गीतहरू गुनगुनाएर गर्थेँ।
हजुर, कुनै एउटा गीत हामीलाई सुनाइदिनुहोस्।
माया के होला, माया के होला, सोचेको तिमी नै हौ मेरो बेहुली। एकदम मनपर्ने गीत मलाई।
गर्छ होइन। विश्वास, धेरै धेरै धन्यवाद। अनि एकदम मिठो स्वर छ है तपाईँको। यो स्वरको कारणले गर्दा नै अहिले युवा पुस्तामा एउटा छुट्टै बेग्लै छाप बनाउन सफल हुनुभएको छ। अनि विशेष गरिकन प्रेरणाको स्रोतको रूपमा चाहिँ तपाईँ कसलाई लिनुहुन्छ?
म्युजिकल्ली यसरी यहाँसम्म आइपुग्दा सबै हाम्रो अग्रज दाईहरू नै हुनुहुन्छ प्रेरणाको स्रोतहरू, गुरुहरू होइन। तर फ्यामिलीमा चाहिँ मेरो दाईले मलाई सपोर्ट गर्नुभएको हो।
तपाईँको दाइले तपाईँलाई सपोर्ट।
हजुर,
फ्यामिलीमा को को हुनुहुन्छ?
बुवा, आमा, दाई, भाइ, म।
भनेपछि अलिकति अधुरो छ फ्यामिली। अब राम्रो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, यो त एउटा चर्चाको विषय नै हो। अनि भनौँ अधुरो कुरालाई कहिले पुरा गर्नुहुन्छ?
यो विषयमा पनि कुरा नगरौँ।
हुन्छ, यो विषयमा भनेपछि हामी पछि थाहा पाउँछौँ, छिटै नै थाहा पाउन पाऊँ होइन।
हजुर हजुर, थाहा पाउनुहुनेछ तपाईँहरूले।
अनि विशेष गरिकन दाइले तपाईँलाई सपोर्ट गर्नुभयो, बुवा मम्मीको सपोर्ट कस्तो थियो?
बुवा आमा चाहिँ सरकारी जागिरी भएको कारणले गर्दाखेरि होइन, पढ्नुपर्छ, सरकारी जागिरी नै हुनुपर्छ टाइपको सोच थियो बुवा आमाको पहिला। तर अहिले आएर चाहिँ मैले गरेको कामहरू देखेर चाहिँ खुसी हुनुहुन्छ।
फिल्म जन्जिरबाट सुरु गर्नुभयो साङ्गीतिक यात्रा, किन गाह्रो गाह्रो हुन्छ भन्ने गीतबाट, त्योबाट र त्यहाँबाट आउँदा अनि अहिले यहाँसम्मको के किसिमको भिन्नताहरू पाउनुभएको छ, थोरै सेयर गरिदिनु।
होइन, अब जन्जिर गर्दाखेरि मेरो पहिलो चलचित्र थियो होइन, धेरै कुरा सिक्न पनि बाँकी थियो, काम गर्ने भन्ने इच्छा त थियो तर अब यसरी गर्न सकिएला भन्ने त्यो टाइममा थिएन। तर अहिले यो टाइम 17 गतेसम्म आइपुग्दाखेरि धेरै कुराहरू म्युजिकली हुन्छ नि, आफूलाई व्यावहारिक कुरामा पनि हुन्छ नि, धेरै कुराहरू जान्ने मौका पाइयो। अब अहिले अलिकति प्रोफेसनली काम गर्न सक्छु।
अनि यो सबै गर्नको लागि चाहिँ अब पैसाको पनि खाँचोहरू हुन्छ, कतिको कमाइदो रहेछ यो इन्डस्ट्रीमा? यो लागेर सङ्गीतको क्षेत्रबाट, गायकको क्षेत्रबाट आनन्दले हुन्छ कि विदेश जानु नपर्ने हो कि के कस्तो छ?
होइन, मैले अब मेरो हकमा कुरा गर्दा चाहिँ मैले चाहिँ त्यस्तो विदेशै जानुपर्छ जस्तो लाग्दैन, किनभने मैले आफैले सुरु गरेको मेरो म्युजिक करियरमा मैले आफ्नै स्टुडियो बनाइसकेको छु होइन। अब राम्रै साथीभाइ पनि कमाएको छु। अब 17 गते रूपै मोहन लगायत काली तिम्रो नजरले, घन्टी बज्यो लगायत धेरै गीतहरू हिट पनि छन्। सो काम पाइरहेको छु, प्रोग्रामहरू पनि पाइरहेको छु, पैसा त आइहाल्छ नि।
हुन्छ। अनि छविराज प्रोडक्सनमा रहेर पनि तपाईँले काम गर्नुभयो, कस्तो रह्यो त्यहाँको अनुभवहरू केही बताइदिनु।
छवि दाईसँग काम गर्दा पनि एकदमै रमाइलो भयो। दाइहरूसँग काम गर्दा चाहिँ एकदमै खटाउनुहुन्छ दाइहरूले होइन, यस्तो चाहियो, यो निकाल्नुपर्छ भनेर। सो रमाइलो भयो दाइहरूसँग। घन्टी बज्यो भन्ने गीत गरेको थिएँ हवलदार सुन्तलीका लागि, एकदमै रमाइलो भयो, काम पनि राम्रो भएको थियो त्यो।
अब सँगै हजुरहरूले फेरि काम गर्नुहुन्छ कि यस्तो छ कि छैन एग्रिमेन्टहरू, अब गरौँ भन्ने त्यस्तो केही?
हुन्छ, काम हुन्छ, दाइसँग कुरा भइरहेको हुन्छ होइन। अब चलचित्रमा सब्जेक्ट सुहाउँदो मेरो गीत मिल्यो भने पक्कै पनि दाइसँग काम हुन्छ मेरो।
हजुर, हुन्छ। आफ्नो व्यस्तताको बावजुद पनि अनि विशेष गरी चितवनमा होली खेल्न आउनुभएको छ होइन, अनि सबै कुराहरू राम्रो होस् अनि आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई यो समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा तपाईँलाई हेरिरहनु भएको दर्शकबिनहरूलाई केही सन्देश, म्यासेज?
चलचित्र शत्रु गते रूपै मोहनी जुन मैले सङ्गीत अनि गाएको गीत, यस लोकराज अधिकारीजीको लिरिक्स, मिना निरौलाजी पनि हुनुहुन्छ। चैत्र 9 गतेबाट लाग्दैछ हलहरूमा। सो तपाईँहरू सबैजना गएर चाहिँ चलचित्र शत्रु गतेलाई हेरिदिनु हुनेछ। एकदमै राम्रो चलचित्र बनेको छ। महाजोडी हुनुहुन्छ किरण केसी, दीपक दाई, दिपा दिदी, पलजी होइन, आँचल, प्रियङ्का लगायत धेरैजना कलाकार हुनुहुन्छ। एकदमै राम्रो चलचित्र बनेको छ, सबैलाई हेर्न अनुरोध गर्दछु।
ओके, सबैजना अवश्य पनि हेर्न आउनुहुनेछ। अनि तपाईँको फिल्मले धेरै सफलता, गीतले भनौँ है, धेरै सफलता पाइरहेको छ। अन्तिममा यो गीत गुनगुनाउँदै हामी बिदा हुन्छ, रूपै मोहनी।
धेरै गीत गाउनु लाउनु भयो तपाईँले। म अहिले मैले प्रोग्राममा गाउनुपर्ने गीत यहीँ सक्नुपर्ने छ होइन। रूपै मोहनी है त। रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लर्के जोवन करके नजर घायल बनाउनी, लर्के जोवन करके नजर घायल बनाउनी। Thank you so much.
धन्यवाद।